सबैजनालाई नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सन्चै हुनुहुन्छ?
म पनि सन्चै छु।
मैले चाहिँ खाना पकाउँदैछु अनि बेबीले चाहिँ मुलाको अचार राख्ने भनेर मुला काट्दै हुनुहुन्छ। अलिक कस्तो क्लियर
मुला काट्दैछु है गाइस म चाहिँ। यो यता
कालो देखियो। तपाईँ कालो त हुनुहुन्छ कि? अझै नि कालो देखियो बेबी। कालो मान्छे।
यता लाइट गर्दा यता लाइट परेर अन्त।
बेबीलाई चाहिँ मुला काट्ने काम दिएँ अनि मैले चाहिँ अब खाना पकाउँदैछु। अनि त्यस पछाडि आज ढिँडो खाने हो।
पैसा कमाउने काम छैन मेरो अहिले।
खाने मात्र काम भयो।
मात्र काम भयो, त्यही भएर यहाँ काम दिइराख्नु भयो।
कामै छैन, त्यही भएर मैले रुममा त काम दिनु पर्यो, त्यही भएर मैले काम दिइरहेको।
बस्यो, मोबाइल चलायो, अरू के नै हुन्छ र। त्यही भएर मोबाइल बढी हेर्नुभन्दा नि कामतिरै बिजी भयो भने माइन्ड ठाउँमा हुन्छ।
माइन्ड फ्रेस हुन्छ एकछिन।
गाइस, अहिले चाहिँ बुढीले ढिँडो ओढालिसकेकी छिन्। यत्तिको बुढी भएपछि त ढिँडो खुवाउनु होइन, लाइफ चाहिँ सजिलै कट्छ क्या। आज चाहिँ ढिँडो खाएर अलि सर्सिन पऱ्यो भनेको कि ज्यानै लुस्सो भयो जस्तो भयो कि गाइस यार, रुममै बसेछ है, काम छैन होइन। अनि आज बुढीहरू चक्क ढिँडो खुवाउने भनेर प्लानिङ गरिन्। हामीले ल्याइसकेको थियौँ नेपाली पसलबाट कोदोको पिठो। अनि टक्क आज बुढीले चाहिँ ढिँडो ओढालिसकेकी छिन्। मलाई त ढङ्ग छैन, यसो गरेकै अलि हातै पोलिहाल्यो। बुढीले चाहिँ मस्त ओढालिराखेन। आज चाहिँ ढिँडो खाइन्छ है, लपक्क कोदोको ढिँडो।
पनि कति धेरै बनाएको छ।
ठिक छ त। मैले चाहिँ अहिले यत्रो काटेर यति बनाइसकेको छु, अलिकति मात्र बाँकी छ। अनि आज फेरि प्लानिङ भइसकेको छ खेल्न जाने। सो अहिले साँझ चाहिँ म खेल्न निस्किन्छु गाइस। भिडियो चाहिँ अब ढिलै अपलोड हुन्छ, तपाईँहरूलाई थाहा नै छ, 2-3 दिन टाइम लाग्छ। फेरि अब 1-2 दिनपछि फेरि काम, भोलिबाट काम छ। भोलि फेरि काम गयो भने अलिकति टाइम पाइन्न एडिट गर्नलाई। अब एकछिन पछाडि खाना पनि खाइन्छ। खाना पनि रेडी भइसक्यो, मैले यति भ्याउनु बाँकी छ। त्यस पछाडि हामी फेरि खाना खाएपछि तपाईँहरूसँग भेट हुनेछौँ। के कस्तो हुन्छ अहिलेको ढिँडोको स्वाद। सुरुप्प सुरुप्प पानी आइसक्यो मेरो मुखबाट। अनि भोक पनि लागिसक्यो त अहिले त, अनि 1 बज्नु लागिसक्यो। ल है, अब खाना पस्किनलाई बुढीले यहाँ थाल पखाल्दैछ। फोहोर त भइहाल्छ त, अनि काटेपछि त त्यो अहिले फाल्ने हो नि। ल म पनि यो सक्छु। अनि यहाँ चाहिँ रातो खुर्सानी राखेको छौँ एड गर्ने भनेर। अदुवा देख्न सक्नुहुन्छ, लसुन पनि छ अझ। यति म भ्याइहाल्छु गाइस, अनि त्यसपछि तपाईँहरूसँग भेट हुन्छ है त। स्टे ट्युन गाइस। दिउँसोभरि कोही सुत्छ, रातभरि सुतेसी भन्ने मान्छे थिएँ।
दिउँसो नि कोही सुत्छ भने रातभरि सुतेर दिउँसोभरि फेरि सुत्ने।
रातभरि सुतेको मान्छे दिउँसो सुत्छन् र भनेको मान्छे त अहिले त भुस। म चाहिँ बल खेल्न जाने भनेर झोला रेडी छ, जुत्ता पनि रेडी छ। अब म चाहिँ निस्किनु लाग्यो, म्याडम चाहिँ सुत्नुभयो। अब आज चाहिँ कोबेतिर गेम छ, यसो जानु पर्यो। छुट्टी भयो बेलामा निस्किनु भनेर निस्किनु लागेको। बल खेलेपछि अलि आनन्द हुन्छ कि खै के हो के हो, बल छोड्नै सके छैन। के हेरेर छोड्ने खै, घरतिर नि कराउँछन् बल खेल्न होइन, खेल्न मन लाग्छ के त नि होइन, खेल्न चाहिँ पर्छ है, सकेसम्म त खेल्ने हो। ल अब म पनि रेडी भइसकेँ गाइस, निस्किन्छु अब म पनि। आज चाहिँ कोबेतिर हो म्याच। भिडियो के कस्तो हुन्छ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। लाइक कमेन्ट गर्नुभएको छैन भने प्लिज लाइक कमेन्ट पनि गरिदिनु होला। ल अब चाहिँ निस्किन्छु, म्याडम चाहिँ सुत्नु होला। ओ बेबी उठ ल, जान्छु म। रातभरि सुतेको मान्छे दिनभरि सुत्छ नि र भन्ने मान्छे त। ल हुन्छ त नि, म पनि निस्किन्छु अब। ख्याल राख आफ्नो है। ल लगाइज, अब बाटोतिर गएर भेटौँ ल। अहिले उतैतिर गएर भेट हुनेछु म तपाईँहरूसँग है त। टाढा छ यार, 1 घन्टा 25 मिनट लाग्दो रहेछ।
नजानु भन्नु न।
खेलेर आउँछु क्या है।
ल गाइस, निस्किन्छु। कहिलेकाहीँ यो हतार र यो उसमा हिँडेको पनि राम्रो त होइन क्या। गाउँ गाउँ आइपुगेछु बल्ल तल्ल खोज्दै म्याप हेर्दै यति दुःख पाइनँ कि भित्रभित्र यार, स्टेसनमा केही मेसै नपाउने क्या भित्रभित्र त। अहिले झन् त्यही माथि चार्ज पनि छैन, अहिले त झन् चार्ज पनि कम छ मेरो फोनमा, चार्जै नभएर अब लाइभ पनि नहोला जस्तो छ। पावर ब्याङ्कै लिन छुटाएछु क्या, यस्तो झ्याउझ्याउ हुन्छ कि मेरो दिमागले काम गरेको छैन। केटाहरूलाई अहिले पावर ब्याङ्क रहेछ भने माग्नु पर्ला, त्यहाँदेखि चार्जर पनि छैन। के हुन्छ हेरौँ, let's see guys. Video पनि गर्न नपाउनु भयो क्या। 27%, 26% चार्ज छ। यो पनि तपाईँहरूलाई म इन्फर्मेसन गरिहाल्छु भनेर होइन। एलिस पनि आउँदैछन्, एलिस भाइ नि बाटोमै छु भन्दै थिएँ, भेट्न अब कता भेट भएर जानु पर्ला भन्दै थिएँ। अब चार्ज पनि छैन, त्यही फेरि त्यही पनि लोकेसन हरायो भने न यता न उताको हुन्छु, त्यही भएर म निस्किहालेँ। कता कता आइसकेको छु म आउनु त। है त गाइस, स्टेडियम यो के हो नाम पनि यार।
5 minutes later.
ओहो। ओहो। ल है, मिलन तातेको छन्। ओहो।
म चाहिँ अहिले एक्स्ट्रामा छु। अब ठ्याक्क एक नम्बर चेन्जपछि म चाहिँ छिर्छु। क्विक खेलेको नि त त्यही भएर। यता भाइ पनि छन्। के छ भाइ हालखबर? ठिक छ? यहाँ खेल तातिराखेको अरे। यो तेस्रो खेल हो, दुई म्याच चाहिँ जितिसक्यो। अब यो म्याच चाहिँ के हुन्छ है त? अह अह, कटेन, तालमेल मिलेको छैन अलिकति। ओहो, जोसिनु पर्यो। फल्छ, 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 फल्छ। लौ, लौ, लौ।
एलिस।
ल।
एकचोटि मात्र भयो यार, त्यो त भएन।
फेरि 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 फेरि। कट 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 कट। छैन छैन। ए।
आधा भित्र हाल्यो। आउँछ यार।
ए। बिना लाउँथ्यो।
2-0। अलि अग्लो फाल्यो, के भन्ने? 3-0। ओइ, ओइ, काममा जाने हो र?
ल भयो।
5-0। ऊ त्यही हेर सन्तोष।
1 hour later.
खेलकुद भ्याएर रात परिसक्यो। हाम्रो दिपेन्द्र भाइसँग पनि भेट आयो फेरि। के छ दिपेन्द्र भाइ?
एकदम।
ठिक छ पनि होइन? म्यापले के अरे गुगल ट्रान्सलेटले कति काम हाने त नि आजकल?
आजकल त त्यस्तो पर्दैन।
पर्दैन। पर्फेक्ट भइगयो क्या? जितेको पैसा देखाउँथ्यो होइन? यतिको लागि यहाँसम्म आइयो होइन? Welcome छ है, welcome छ तिमीलाई पनि। मेरो एकेए स्पाइकर छ। यताबाट हानिदिइहालौँ न। सबैले हान्नु पऱ्यो। एकेए स्पाइकर लगायत अब हानसेन लाइन हुँदै हामी फेरि उता जेआर निस्किन जानुपर्छ।
ल दाइ, subscribe.
Thank you so much मेरो भाइ। है, अब यहाँदेखि निस्क्यौँ। अब यहाँदेखि हानसेनबाट फेरि जेआर जानुपर्छ। गाह्रो छ हाम्रो भाइलाई त नजिकै छ, फेरि यता काममा कुद्ने भाइ फेरि होइन। धेरै पछि आयो भाइ खेल्न नि।
म अस्ति नै यता उसमा चाहिँ कोबे चाहिँ गएको थिएँ, कोसुको कोबे, के अरे उसमा खासुगानो मिची। जाने झ्याउला अनि गएकोको टाइमिङमा आमाको साकी म्याच राखिदिन्छ। अनि अब सोमबार, आज धन्न कताबाट आइतबार राखेर हो।
अनि हाम्रो भाइको घर कता हो?
मेरो त पश्चिम धनगढी।
धनगढी। धनगढीबाट नि हाम्रो फ्यामिलीमा जोडिएको छन्। आउँदैछ। भन त भाइ।
अनि सोमबार राख्छ। सोमबार गएकोबाट रुममा गयो। रुमबाट म ठाउँमा पुग्नै सकिन्न, पुग्दाखेरि म खेलेर सकिन्न।
गाह्रो छ यो खेलको नसा लागेपछि मान्छेलाई अति नै छोड्नलाई गाह्रो छ क्या खेल। उहाँ कहाँदेखि म यहाँसम्म आएको छु होइन, अब खेल्न छोड्नै मन लाग्दैन। घरदेखि नै भनिरहन्छन् अब त खेल्न छोडिदे हो, पुग्यो, तेरो उमेर पनि भइसक्यो भन्छन् घरबाट। अब के गर्नु, खेल छोड्नै मन लाग्दैन। यता भोलि मान्छे फेरि टोकियो पुग्दैछन्, छोड्न पनि लाग्दैन होइन। के गर्नु, गाह्रो छ कि खेलकुदले यस्तै छ। अहिले चाहिँ कोबेमा छौँ हामी चाहिँ। अब यहाँदेखि हानसेनको हाम्रो ट्रेन चाहिँ एकछिनमा आउँदैछ, यहाँ हुँदैछ है, देख्न सक्नुहुन्छ। अब एकछिनमा आए पछाडि हामी यहाँ निस्किन्छौँ। ल है, फाइनली हाम्रो ट्रेन आइसकेको छ। ल जाम ल केटा हो। हामी घर
डाइरेक्ट ओसाका जाँदैन र?
खै उमेदा होइन यार, डाइरेक्ट भयो त आनन्द भयो,
डाइरेक्ट होइन। बस्ने सिट पनि पाइयो।
सिट पनि पाइयो। ल ल हाम्रै लागि भनेर होइन,
सही भयो।
हामीले मगाएको क्या।
कतिमा मगाएको रे हामीले खास?
यो त्यही 2 करोड जति आज
लगानी
लगानी, उहाँको 10 लाख, उहाँको 10 लाख हो।
मेरो चाहिँ 1 करोड हो के हो।
अलि गरी गरी मिलाएर प्रोपाइटर चाहिँ उहाँ हुनुहुन्छ।
ट्रेनको नाम चाहिँ उमेदा छ है।
नाम चाहिँ यहीँको राख्न पर्छ भनेर यहीँको राखेको हो क्या।
पछि पछि यसो धकेलेर घरतिर नै पुर्याउनु नेपाल।
नेपालतिर चलो भने बाटो बनायो भने लाने हो होइन।
होइन, नेपालीहरूले काँधमा बोकेर लगिहाल्छ जे कुरा नि।
हो, काँधमा बोक्ने फेरि नेपालीको काँध फेरि बलियो हुन्छ कि, थाहा छ नि त गाइजहरूलाई। अब हामी पनि यहाँदेखि निस्किसक्यौँ। अब यता देखाउने खालको त केही पनि छैन, यहाँ पुरै अन्डरग्राउन्डै हो हामी जाने चाहिँ। अनि उमेदा झरिन्छ, उमेदा झरेपछि त्यसपछि कता कता हुन्छ तपाईँहरूसँग एकछिनमा जोडिन्छ है त गाइस। So stay tuned guys. ल भाइ ल, शुभ यात्रा, आजको गामबात्य गर ल। ल ल ल ल बाई बाई।
तिम्रो त फ्यानबाट नि ढोका ठोकी ढोकामा ठोकिन्छ नहोला है।
अग्लो हुन् करे
यिनलाई खाटमा
स्याङजाली हुन् करे स्याङजाली।
सुत्छन् कि भुइँमा सुत्छन्?
सोध्दैन यार, सोध्न पर्ने हो। भाइ पनि छुट्टी, अब हामी पनि बिस्तारै बिस्तारै छुट्टी जान्छौँ। कुन स्टेसन भाइ तिमी? ओसाका होइन तिमी?
एउटै ठाउँ झरौँ ल, कहाँ ओसाकै झर्ने
तिमी मिकाके। अब कति स्टेसन बाँकी?
होइन त, ओसाकै झर्ने।
थाहा पायो सानो ए नजिकै छ, ए नजिक नजिक रहेछ। यहाँ देख्न सक्नुहुन्छ ल। अब अहिले चाहिँ हामी तिनजना भयो, यात्रा चलिरह्यो। कति गएर खाएर सुत्ने हो होइन।
ओसाकाबाट।
अब हामी कहाँ यार अहिले कुन स्टेसन हो? युओजाकी। युओजाकीबाट लाग्यौँ फेरि। ओसाकाबाट चाहिँ छुट्टिन्छौँ हामी तिनजना नै। अहिले चाहिँ अब ओसाका गएर भेटौँ है त गाइस, स्टेडियम। मान्छेको यहाँ भिड, बा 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 बा, ओसाकामा होइन मान्छेको भिड हेरौँ त यहाँ। My God, कति छन् कति छन् यहाँ त मान्छे त, टु मच है। अब यसरी यहाँ लाइन बसेर जानुपर्छ हेरौँ त। बसौँ बसौँ लाइन बसौँ। कस्तै धेरै मान्छे छन् यार यहाँ त है, अति नै धेरै क्या। अब यहाँदेखि हामी छुट्टिनु पर्ने हुन्छ। यहाँ जेआर लाइन खोज्दैछु म। मान्छेको त वाल लाइन छ यहाँ त। घर पुग्न 10:30 11 बज्छ जस्तो छ। बुढी वहाँ कुरेर बसिरहेको छु, भोक पनि लागिसक्यो गाइस। ल हेरौँ त यहाँ Osaka station, Osaka Umeda station हो है यो चाहिँ। Let's see guys, देख्न सक्नुहुन्छ मान्छेको हुल, बाफ्रे बाफ्रे बाफ्रे। ए भलिबल प्रेमी, भलिबल खेलाडीहरू घर छपक्क नबसेर किन डुल्नु पर्यो होला भन्ने।
आएको त्यही जान्छु होला नि होइन,
ल ल फेरि भेटौँ ल। ल ल हामी चाहिँ दुईजना लाग्दैछौँ। अनि हाम्रो भाइ फेरि अन्डर 19 खेलेको होइन, कहाँ रे मालदिप्स कहाँ रे, बङ्गलादेश खेलेर आएको हाम्रो भाइ है।
ढाका बङ्गाल।
को कोले चिन्नुहुन्छ कमेन्ट हान्नु गाइज। हाम्रो भाइको नाम के रे?
राजकुमार।
राजकुमार है, राजकुमार रोक्या, रोक्या होइन, रोकाया।
रोकाए।
हाम्रो भाइ फेरि खत्रै प्लेयर रहेछन्।
गेम हेर्नुपर्छ। आज गएर म युट्युब खोजेर पनि हेर्छु। बङ्गलादेशको कति सालमा खेलेको रे?
अस्ति भर्खरै लगभग 1-1.5 वर्ष भयो।
1-1.5 वर्षको होइन? के भनेर हान्यो भने आउँछ?
ए, त्यो बङ्गलादेश भर्सेस नेपाल U19 game.
Under 19 होइन? ल, U19 game भनेर हानेपछि हाम्रो भाइको गेम देख्न पाइनेछ।
फाइनल गेमै देख्न पाइन्छ।
अब फेरि टक्क फाइनल गेम होइन? जित्या हो?
फाइनलमा त हार्यो।
ए ल।
बङ्गलादेशी यत्रो यत्रो बङ्गलादेशहरूले गरे हो कि?
ए।
यत्रो यत्रो अब हामी तलबाट हेर्नु पर्थ्यो, सेन्टरै 6 फिट 4 इन्च हो कि कति यसरी खालको। त्यस्तो हुन्छ। फेरि लास्ट छिटो एट्याक खेल्ने क्या उनीहरू चाहिँ, लास्टै छिटो एट्याक क्या।
विदेशीहरू अब हाइटीहरू हुन्छ नि।
मान्छे हाइटी हुन्छ, एट्याक चाहिँ छिटो गर्छ क्या उनीहरूले। त्यो हुन्छ नि, त्यो बलहरू के लास्टै छिटो एट्याक गरिहाल्ने, वाइड बल दिनेहरू त झन् छिटो के, बी बल हान्ने जस्तो वाइड बल हानिदिने के ट्याक्कै।
अब हामी नेपालीहरू सबै अलि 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 भयो नि हाइटमा होचै हुन्छौँ हामी। अब त्यसले गर्दा नि अलिक गाह्रै नै हुन्छ।
म्याटर गर्छ।
धेरै म्याटर गर्छ नि भलिबलमा त हाइटले त। र अब हाम्रो फेरि आमागासाकीतिर गेम भयो भने हाम्रो भाइलाई ल्याइन्छ फेरि।
जेआर ओसाका स्टेसन ऊ यता रहेछ दाइ।
जेआर ओसाका यताबाट जानु पर्यो हामी होइन? किता सिटीतिर हो, ऊ उहाँ छ, ऊ त्यहाँ देखा छ। ल अब जान्छौँ। अब हाम्रो आमागासाकीतिर गेम भयो भने भाइलाई बोलाउँछु म। अनि टक्क भाइलाई नि, भाइसँग नि खेलिन्छ। ए, यत्रो लामो छ हेरौँ त गाइज। ओहो है, ओसाकाको यो त लगभग ठुलो स्टेसन हो नि त होइन?
यिनीहरू ब्याक टु ओसाका भनिहाल्यो,
ए, हालिसके।
गाडीमा उनीहरू हालेको हालेको।
ल फाइनली हामीले स्टेसन पनि पत्ता लगाइसकेको छौँ, प्लेटफर्म होइन। भाइ जाने चाहिँ यताबाट, म जाने चाहिँ यताबाट। अब फेरि नेक्स्टचोटि भेटौँला भाइ होइन। भाइको 24मा छ, मेरो अब कतिखेर आउँछ त्यसपछि हामी पनि छुट्टिन्छौँ। सो अहिले नै भाइसँग चाहिँ बिदा पार्यौँ भ्लगमा, यसो सबैलाई बाई बाई गरिदिउँ।
बाई बाई सबजनालाई, सबजना सब्सक्राइब गरिदिनु है हाम्रो दाइको च्यानल के अरे?
एके स्पाइकर।
एके स्पाइकर है युट्युब च्यानल, सबजना गएर हेर्नु।
ल है गाइस, माया दिनु पऱ्यो।
माया दिनु पऱ्यो हाम्रो दाइलाई नि टक्क मिलाएर यसो।
ल भाइसँग पनि छुट्टिन्छौँ अब हामी।
भयो भने कहिलेकाहीँ ट्याक्क मिलाएर है।
ढुक्क ढुक्क भएर।
कहिले आउँछ यो भिडियो?
अब 3-4 दिनमा आउँछ।
ए ल, हुन्छ दाइ, ल।
ल ल है त गाइस।
1 hour later.
ल गाइस, फाइनली रुम पनि आइपुगेँ। म्याडमजीले मलाई यता हेर त्यो टक्क खानासाना बनाएर राखिदिएकी रहेछन्। बिहान हामीले काम गरेको यहाँभित्र लिएर सुकाइदिन् बुढीले। मसला ससला ट्याकटुक पराएर यी म तरकारी खाना पुरा बिछ्याएर बसेछिन् बाहिर चाहिँ।
मुलै मुला छ
घाममा मुलाको अचार बनाउने भनेर।
बाहिर आफ्नै सुकिरह।
अब अचार कहिले रेडी हुन्छ अनि भातसँग च्याप्प खानुपर्छ।
मोलेर राखेपछि हुन्छ।
अनि आज जे होस् रमाइलो लाग्यो होला सबैजनालाई, मलाई पनि एकदमै रमाइलो लाग्यो। नयाँ साथीहरूसँग जोडिन पाइयो, नयाँ मान्छेहरू चिन्न पाइयो होइन, त्यो नै राम्रो कुरा हो। अनि नयाँ अनुभव ल्याइयो, आफ्नो दिनचर्या, आफ्नो जीवन, आफ्नो अनुभवबाट एउटा लेसन लिने हो, अरू त त्यस्तै हो होइन। र रमाइलो भयो जे होस्। अनि अचानक हाम्रो धनगढीको भाइ अन्डर 19 खेलेको राष्ट्रिय खेलाडी नै होइछन् अब भनौँ न एक हिसाबले। अब बङ्गलादेश खेल्न जानु भनेको सानोतिनो कुरा होइन। र नेपालमा अब त्यस्तै छ, अब भलिबलमा मात्र होइन कि अब जुनसुकै खेलमा पनि अब माथि पुगेका खेलाडीहरू देश छोडेर हिँड्नु परेछ होइन। अब बन्दै गरेका खेलाडीहरूलाई पनि एउटा ल है अब चाहिँ म खेलबाटै केही गरेर जान्छु भन्ने नै छैन क्या नेपालमा चाहिँ। अब त्यो कन्डिसन भइसकेको छ, के गर्ने अब यस्तो चलिआइरहेको छ, चलिरहनेछ, अब कहिलेसम्म चलिरहने हो, यो चाहिँ छिटै बन्द होस् भन्न चाहन्छु। राम्रो खेलाडीहरू चाहिँ आफ्नो देशको लागि कति होइन मेहनत गरेर अब बन्छु भनेर कति मेहनत गरेका हुन्छन्, देशबाट आफ्नो नाम चिनाउँछु भनेर होइन, आफ्नो नाउँ, देशको नाउँ, आफ्नो बाबुआमाको नाम, र अन्तिममा चाहिँ परदेशिएर अर्काको ठाउँमा होइन अब ज्याला काम गरेर जीवन चलाउनु पर्ने हुन्छ लास्टमा गएर होइन। म त त्यस्तो खेलाडी त होइन कि, तर पनि अरू खेलाडीहरूको त्यो देख्दाखेरि चाहिँ मलाई अति नै चित्त दुख्छ कि।
त्यही नै हो। र आजको भिडियो के कस्तो लाग्यो, I hope सबैजनाले इन्जोय गर्नुभयो होला। अब म पनि खाना खान्छु गाइज होइन, अब रात परिसक्यो, भोलि फेरि बुढीको काम छ।
11 बज्यो।
सरी मेरो बुढी, मुझे माफ कर दो ना, मुझे माफ कर दिया क्या नहीं? बुढी फकाउनु रहेछ, नाच्दिउँ र नाच्दिउँ र। ल गाइज, अब धेरै कुरा नगरौँ है, भिडियो इन्ड गरौँ ल।
नाच्ने अवस्था हुनुहुन्छ र?
खुट्टा आज त त्यति दुखेन।
दुई होइन?
जितेर आइयो अनि त्यही हो, भाडा भए नि गराइयो। अनि अब चाहिँ खाना खान्छु गाइज, थाकेर आएको छु अलिअलि, खाना खाएर सुत्नुपर्छ। र आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला र हाम्रो युट्युब च्यानललाई
सब्सक्राइब गर्न नभुल्नुहोला,
अनि बेल आइकनलाई पनि
अलमा राखिदिनु होला। धेरै माया देखाउनु भएको छ, धेरै धेरै धन्यवाद।
यस्तै माया देखाउँदै जानुहोला।
यस्तै माया देखाउँदै जानुहोला। बोल्न आउन्न क्या?
कहाँ यिनलाई त आउन्न क्या, पुरा गाउँ बागलुङै दिन्छन् क्या।
बोल्न आउन्न क्या, अलिकति नर्भस हुन्छु क्या फेरि,
नर्भस नहो, बिस्तारै बानी पर्दैछ।
अनि त्यही भएर।
अहिले भर्खर भर्खर नयाँ बेहुली हो नि त, नयाँ बेहुली भएर होला नि त।
सोधेस् का
है सोधेस् ने है।
सोधेस्।
ल अब चाहिँ गाइज छुट्टिन चाहन्छौँ।
ए
आजको भ्लग यतैतिर इन्ड गर्न चाहे, नेक्स्ट भ्लगमा भेट हुने नै छ। अहिलेलाई बिदा लिन चाहन्छौँ। जय नेपाल, जय भलिबल, बाई बाई त गाइज, बाई बाई।
बाई बाई।